तपाईहरु जो पास हुनुभएको छ, उहाँहरु जो रोस्टरमा बस्नुभएको छ र तपाईहरुले आइडी लगइन गरेर आइडी चाहिँ मा हेरिराख्नु भएको थियो आफ्नो प्रक्रियाहरू, लेबर कन्ट्र्याक्ट आयो कि आएन सबै कुराहरू हेर्दा हेर्दै अहिले सबै धेरै साथीहरूको यो इपिएसको आइडी ब्लक भएको छ अथवा त्यो पहिलाको आइडीले तपाईलाई काम गरेको छैन भने म तपाईलाई अलिकति यसको बारेमा, सिस्टमको बारेमा भनिदिन्छु। यो सिस्टम तपाईले फलो गर्नुभयो भने चाहिँ तपाईलाई सजिलो गरेर आफूले बनाउन सक्नुहुन्छ। अब यो सिस्टमको बारेमा म यो स्क्रिनमा तपाईलाई देखाउँदैछु। फर्स्टमा तपाईहरु गुगलमा जान त जानुहुन्छ सबैहरू। अब गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि इपिएस नेपाल भन्ने हुन्छ, यसलाई इपिएस नेपाललाई सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि यो इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्ने यो हेडिङ आउँछ, यसमा गएर तपाईले क्लिक गर्नुहोस् है। यसमा क्लिक गरेपछि तपाईको आइडी खोल्ने ठाउँ आउँछ। यो आइडी खोल्ने गर्दा जस्तो मानौ यहाँ एउटा आइडी र पासपोर्ट थियो, यसले लगइन भएन। नभइसकेपछि तपाईले फाइन्ड आइडी पासपोर्ट हुन्छ तलतिर, यसमा गएर तपाईले क्लिक गरिदिनुहोस् है। क्लिक गरिसकेपछि यहाँ तपाईलाई चाहिएको चाहिँ पासवर्ड खोज्नु होला भनेको छ। तपाईलाई त थाहा छ कि अब यसलाई तपाईलाई नेपालीमा आएको छ, नेपालीमा आएर तपाईलाई इङ्ग्लिसमा बनाउनु पर्यो भने चाहिँ यहाँ जानुहोस् र यहाँ फिलिपिन्स भन्ने छ, त्यसमा गएर गो गरिदिनु भयो भने तपाईले इङ्ग्लिस आउँछ अनि सजिलो पनि हुन्छ तपाईलाई। त्यति गरिसकेपछि तपाई फाइन्ड पासवर्ड भन्ने हुन्छ। यो फाइन्ड पासवर्डमा तपाईको आइडी, आफ्नो आइडी त तपाईलाई थाहा छ, जुन चाहिँ यो इपिएस आइडी बनाउनु भएको छ त्यो आइडी चाहिँ तपाईको हान्नु। जस्तै मानौ मैले कुनै आइडी हाने, जस्तै बिएसएनइटी बस्नेत हाने, यति हाने। अब तपाईको इपिएस टोपिक छ, अब इपिएस टोपिक नम्बर कति छ है, इपिएस टपिक चाहिँ तपाईको कति छ त्यो हान्नुहोस्। त्यो हानिसकेपछि यो इपिएस टपिक नम्बर हुन्छ नि तपाईको, जस्तो मानौ 006 कति छ, 0 मानौ यहाँ चाहिँ कुनै यो नम्बर भनेको तपाई सिम्बल नम्बर हुन्छ, सबै हान्नुपर्छ है, सबै हान्नुहोस्। अनि पासपोर्ट हान्नु, पासपोर्ट नम्बर भनेको पासपोर्ट है, त्यो पासपोर्ट नम्बर हानेपछि यहाँ फाइन्ड पासपोर्ट गरिदिनु भयो भने यहाँ कुनै हानौँ, फाइन्ड पासपोर्ट गरिदिनु भयो भने यसरी आउँछ। यसरी आएपछि तपाईँकोले पहिले हानेको जिमेल नम्बर यहाँ आउँछ, जिमेल आउँछ, जिमेल एड्रेस। यो जिमेल एड्रेस आइसकेपछि यहाँ ओके गरिदिनु भयो भने रिसेट पासपोर्ट भएर तपाईँको नयाँ पासपोर्ट चाहिँ तपाईँको जिमेलमा आउँछ। जिमेलमा आइसकेको पासपोर्टलाई चाहिँ तपाईँले फेरि ब्याक गरेर अब के गर्नुहुन्छ त भन्दाखेरि यहाँ तपाईँले आइडी हानेर नयाँ पासपोर्ट यहाँ हानेपछि लगइन हुन्छ साथीहरू। यो धेरै इजी छ, सजिलो छ, तपाईँहरूले यति धेरै दुःख गर्नु पर्दैन। र यति गरिसकेपछि तपाईँको आइडी खुल्छ। तर त्यति गर्दा पनि तपाईँको आइडी खुलेन भने तपाईँले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ है, हामीलाई मेसेज पठाउन सक्नुहुन्छ, सकेसम्म हामी सहयोग गर्नेछौँ।